अहिले सर्वप्रथम कर्म सकृत ज्ञान। कर्म सकृत ज्ञान भन्ने कुरा साधारण हिसाबले त राम्रो गरे राम्रो फल मिल्छ, नराम्रो गरे नराम्रो फल मिल्छ भन्ने कुरा त सबैलाई थाहा छ कि छैन? राम्रो गरे राम्रो फल, नराम्रो गरे नराम्रो फल। गरेकोलाई नै कर्म भनिएको। तपाई हामीले कर्म गर्ने कायले, वचनले, मनले यिनै तीन प्रकारले गरिन्छ। काय, वचन, मन। कायले, वचनले, मनले राम्रो काम गरेदेखि राम्रो कर्म भइरहेको छ, राम्रो कर्मको फल राम्रो फल हुन्छ। कायले, वचनले, मनले नराम्रो कर्म गरिएको छ भने, नराम्रो गरिएछ भने नराम्रो कर्म भइरहेको छ, नराम्रो कर्मको फल नराम्रै दुर्गतिमा फल लाग्नेछ। हो, यो राम्रो काम र नराम्रो कामलाई राम्रो गरी विश्वास गरिएर जानेको विश्वास गरिएको ज्ञान भनिन्छ कर्म सकृत ज्ञान। के ज्ञान? कर्म सकृत ज्ञान। कर्म सकृत ज्ञान छैन भने पनि, कर्म सकृत ज्ञान भएन भने पनि निर्वाणको लागि त नसोचे पनि हुन्छ। यो पहिलो ज्ञान हो। यो चाहिँ कर्म सकृत ज्ञान छैन यदि भने त्यसको बाटो चार अपायको बाटो त हुन्छ। निर्वाण त परे जाओस्, स्वर्ग पनि जान सक्दैन, सुगति पनि जान। जुन व्यक्तिमा कर्म सकृत ज्ञान छैन त्यो व्यक्ति सुगति पनि जाँदैन। कर्म सकृत ज्ञान छैन नभएको व्यक्तिले कर्मलाई विश्वास गरेन, कर्मको फललाई पनि विश्वास गरेन। बुझ्नुभयो नि? कर्मको फल दुईटैलाई विश्वास गरेन भने त्यो नास्तिक भइदियो। के भइदियो? नास्तिक भइदियो। निर्वाण त परे जाओस्, स्वर्ग पनि जाँदैन। उसको घर चाहिँ कहाँ हो? चार अपाय। वट्ट खाँडुपमा। अरे वट्ट खाँडुपमा। अब त्यो व्यक्ति कतै काम नलाग्ने एउटा डडेराले खाएको ठुटो जस्तो भएर रहन्छ। त्यो ठुटालाई अब कतै काम नलाग्ने हुँदाखेरि कसैले लिएर जान्छन्, त्यसैमाथि आगाले खाएर भएको ठुटो समय कालो लाग्छ। समय के हुन्छ? एउटा बुटो भए त केहीमा काम लाग्छ, काटेर लान्छन्। झम्म झाङ्गिने भने पनि त्यो घाँसहरू काम लाग्छ, काटेर लान्छन्। अब ठुटो हाँगा पनि छैनन्, पत्ता पनि छैनन्, शीतल पनि दिन सक्दैन, न त्यसले शीतल दिन्छ न कुनै ठाउँमा काम लाग्छ। छुने जतिलाई के हुन्छ? नास्तिक व्यक्ति। र अहिले त्यो नास्तिक भइएका त यहाँ कोही हुनुहुन्न नि? यहाँ हुनुहुन्छ होला कोही? कर्म र कर्मको फललाई विश्वास नगर्ने कोही हुनुहुन्छ? परिपूर्ण विश्वास छ? कसैमा परिपूर्ण विश्वास हुन्छ, कसैमा आदि मात्रै विश्वास हुन्छ। हाम्रो नेपालीमा चाहिँ, नेपाली जातिमा कसैमा आदि विश्वास हुन्छ, कसैमा परिपूर्ण विश्वास हुन्छ। आदि विश्वास भएका चाहिँ पालीमा एकेच ईश्वर निम्मान दिट्ठी भन्छ। एकेच ईश्वर निम्मान दिट्ठी पनि कोही कोही हाम्रो जातीयमा हुनुहुन्छ कि हुनुहुन्न? तपाईहरु मध्येमा छम छैन भन्ने कुरा त्यो एकेच ईश्वर निम्मान दिट्ठी कस्तालाई भन्छ त्यो पहिला भन्दाखेरि अनि बल्ल विचार गर्नुहोला। अहिले अब विशेष गरी सबै सत्ता कम्मसका कम्म सते विभज्जति हि न पणित भावाय न चिन्ताय कदाचन। भगवानले सबै सत्ता कम्मसका कम्म सते विभज्जति हि न पणित भावाय न चिन्ताय कदाचन। सबै सम्पूर्ण सत्ता सत्व प्राणीहरू कम्मसका सत्ता प्राणीहरूको आफ्नो भन्ने कर्म मात्रै छ। सबैको आफ्नो असल के हो त भन्दा कर्म मात्रै आफ्नो हो, अरू आफ्ना नाटक मात्रै हुन्। अरू आफ्ना के हो? अरू आफ्ना नाटक मात्रै हो। असली आफ्नो चाहिँ के हो? कर्म। अरू त नाटक एकछिन नाटक खेले जस्तो मात्रै हो। घरभित्रै त नाटक चल्छ हैन? घरभित्रै कहिले रिसाए झैँ गर्ने, कहिले नखाइकन सुते झैँ गर्ने, कहिले दङ्गलाए झैँ गर्ने, कहिले रोए झैँ गर्ने, कहिले गाली गरे झैँ गर्ने छ कि छैन?
झैँ भनेको सही हो कि नाटक हो? देख्नुभएको छ नि, बाहिर कि घरमा सबै अरू आफ्नो जति नाटक, असली आफ्नो चाहिँ कर्म मात्रै छ। अहिले यो मनुष्यले कसले ल्याएको भन्दा कर्मले। के लिएर आइयो? कर्म नै लिएर आइयो। के लिएर आइयो? पूर्व जन्मको दाइजो के बोकेर आइयो? अब लिएर जाने दाइजो पनि के हो? कर्म। अरू लान पाइँदैन। लौ म त डाक्टरले भनेको यो दिन म मर्ने रहेछु, हामी यति माया गरेर बसेका छौँ र म मर्दाखेरि सँगै हामी मरेर सँगै अर्को जन्ममा भेटौँ न भनेर मर्नको लागि जम्मा गर्ने भने कतिजना पाइन्छ? कतिजना पाइन्छ? आफू तगडै भएको बेलामा तपाईँको लागि त मैले ज्यान दिन्छु नि भन्ने पाइन्छ कि पाइन्न? तपाईँको लागि त मैले ज्यान दिन्छु, पाइन्छ कि पाइन्न? लौ न त मेरो यो दिन आयो सँगै मरौँ न भन्ने भने कतिजना पाइन्छ? संसार के हो? नाटक। के हो? सबै सत्ता कमसका कम सत्य विभजति। कर्मको सत्य कर्मको फल नै भोग्दै जानुपर्छ। हीन पणित भावाय, राम्रो हुनु नराम्रो हुनु, कल्याण अकल्याण, सुगति दुर्गति सम्पूर्ण नै कर्मले नै निर्णय गर्छ। कर्मकै आधारमा छ भगवानले। र कतिपयमा राम्रो गति जानु नराम्रो गति जानु ईश्वरको हातमा छ भन्ने पनि छन् कि छैनन्? ईश्वरको हातमा छ। ईश्वर खुसी भयो भने ईश्वरले माथि लैजानुहुन्छ, ईश्वर खुसी हुनु भएन भने चाहिँ तल झार्नुहुन्छ। ईश्वरको आधारमा पनि छन् कि छैनन्? अनि तिनै व्यक्तिले फेरि कर्मको आधारमा पनि कर्म पनि मान्ने ईश्वर पनि मान्ने दुईटै मान्ने पनि छन् कि छैनन्? हो, त्यो कर्म पनि मान्ने ईश्वर पनि मान्ने यिनी दुईटै मान्नेलाई एकै छ ईश्वर निम्मान दिट्ठी अरे। ऊ चाहिँ परिपूर्ण ईश्वर निम्मान दिट्ठी चाहिँ होइन, किन कर्म पनि मानेको छ, कर्म पनि मानेको छ तर ईश्वरलाई पनि मानेको हुँदाखेरि एकै छ ईश्वर निम्मान दिट्ठी। किन त्यसरी भएको भन्दा परिपूर्ण बुझ्न नसकेको हुँदा। यही हो भनेर पक्का नजानेका तीन अक्षर भने पालले चलाउँछन् कि चलाउन्नन्? यही हो भनेर पक्को भएपछि त पालले चाहियो त, जान्नुहुन्छ नि तपाईँहरूले के हाल्दाखेरि हो? यही नै पक्का हो भनेपछि पालले चाहियो? अहिले पक्का यही हो भन्ने नजान्दाखेरि के चाहिएको हो? र विशेष गरी यो हो भनेर बलियो हिसाबले निश्चय गर्न सकेदेखि यो पनि हो यो पनि हो भन्नेतिर जानुहुन्न। यही नै हो भनेर बलियो नहुँदाखेरि यसलाई पनि छोड्न सकिन्न, यो पनि हो यो पनि यो पनि हो, दुइटै हो। हाम्रो सेमीका पत्तामा हुने एउटा किरो हुन्छ नि, देख्नु भएको छ नि, हरियो किरो मसिनो, यसो गरेर बित्ता नाप्ने किरो है, देख्नु भएको छ? ठ्याक्क यसो गर्छ अनि रुक्क उठ्छ त्यो, अनि यता छाम्छ बोइला कतिको दह्रो छ भनेर छाम्छ, थाम्न सक्छ कि सक्दैन यसले भनेर, अनि यस्तो उठाउँछ, दह्रो छ है भनेर चाहिँ बल्ल छोड्छ। नभए दह्रो नभेटुन्जेल यताको छोड्न सकेको हुन्न, यता छामिराखेको हुन्छ, यहाँ छाम्छ, भएन भने यतापट्टि विचार गरेको हुन्छ। कहाँनिर चाहिँ उसलाई चित्त बुझ्छ अनि बल्ल यसलाई पनि बहुत होसियारीको साथमा छोड्छ, छोडेर बल्ल यहाँ आएर मिल्छ। यता दह्रो नभेटुन्जेल त यता छोड्छ त, देख्नुभएको छ नि। एक के छ के हो अरे, दुईपट्टि नै भेटिराखेको छ नि त्यसले, कर्मलाई पनि लिएको छ ईश्वरलाई पनि लिएको छ। र त्यही ईश्वरलाई पनि लिएको हुँदाखेरि मर्ने बेला भगवानको नाम लिनु, भगवानको नाम लिनु, नामले के हुन्छ? भगवानका दूत लिन आउँछन् भन्छ कि भन्दैनन्? कसैले है मर्ने बेला पुण्य कर्म गर्नु, पुण्य कर्म गर्नु पनि भन्छ कि भन्दैनन्? पुण्य कर्मले राम्रो गति पुर्याउँछ, कसैले भगवानको नाम लिनु, भगवान लिन आउनुहुन्छ। कसैले पुण्य कर्म गर्नु, पुण्य कर्मले राम्रो ठाउँमा पुर्याउँछ। हो नि, दुई प्रकारकै हाम्रो नेपालीमा छ कि छैन? तपाईहरुमा त्यसो त भित्ते किरो जस्तो चाहिँ होइन होला नि, बलियो भेटिसक्नुभयो। र एके च ईश्वर निर्माण दिट्ठी भनेको कर्मलाई पनि मानेको छ, ईश्वरलाई पनि मानेको छ। हो, यो दुई प्रकारलाई नै मान्ने व्यक्ति। अनि ती दुई प्रकारलाई नै मान्ने व्यक्ति मृत्यु पश्चात कहाँ पुग्छन् त भन्दा तिनी पनि भनेर हुँदैन। मृत्यु पश्चात कर्मलाई मानेको क्षणिकमा कर्मलाई विश्वास गरेको बेलामा पुण्य त गर्छ नि, गर्छ कि गर्दैन? है, राम्रो कर्म गर्नुपर्छ, राम्रो कर्म गर्नुपर्छ पनि भन्छ, ईश्वरलाई खुसी बनाउन पर्छ पनि भन्छ। दुईटै भनेको छ कि छैन? ईश्वरलाई पनि खुसी बनाउनु, राम्रो कर्म पनि गर्नु। अब हामीले चाहिँ कर्मलाई राम्रो बुझिसक्यो भने ईश्वरलाई भिन्दै हामीले खुसी बनाइराख्न, ईश्वरलाई भिन्दै खुसी बनाइराख्न पर्छ? पर्दैन। ईश्वर दुखी त छैनन्, छन् त? दुखी त छैनन्, हामीले खुसी बनाइराख्न पर्दैन। त्यसो हुँदाखेरि कर्म गर्नु, त्यसो नमान्नु त फेरि खुसी बनाउन पर्दैन भन्दाखेरि हामीले भगवानलाई नमान्नु त, बत्ती नबाल्नु त, पानी नचढाउनु त, फुल नचढाउनु त भनेर त्यसरी चाहिँ नसोध्नुहोस्, मान्नुहोस्। भगवानलाई मान्नु पर्छ कि पर्दैन? भगवानलाई पानी जल अर्पण गर्नु, पानी दान गर्नु, फुल दान गर्नु, भोजन दान गर्नु, फलफुल दान गर्नु, खाना हुने चाहिँ दान गर्नु, खाना हुने चाहिँ, खाना नहुने चाहिँ र दान गर्नु भन्दा भन्दै हरिया केरा पनि लगाएर राख्ने चलन छ नि त, कता कति छ कि छैन? हरिया केरा अहिले जो दान गरेको त यो मैले दान गरेको स्वीकार गरिदिनुहोस्, लिनुहोस्, लिइदिनुहोस् भगवानलाई, त्यसरी यो स्वीकार गरिदिनुहोस्, लिइदिनुहोस्, खाइदिनुहोस् भनेर अर्पण गरिन्छ नि। पानी अर्पण, पानी पिउदिनुहोस् भनेर भगवानलाई पानी अर्पण गरिन्छ। र धमिलो पानी अर्पण गरिन्छ त? शुद्ध जल, खाना हुने जल नै अर्पण गरिन्छ नि। त्यस्तै खाना हुने चिज अर्पण गरिन्छ। अब हरिया केरा लो खाइदिनुहोस् भन्ने भने त भगवानलाई दुःख भयो कि भएन? दुःख भयो। त्यसो भए खाना हुने चिज दान गर्नु, अर्पण गर्नु। अनि अर्पण गरिदिँदाखेरि भगवान खुसी हुनुहुन्छ कि हुनुहुन्न? र भगवानलाई खुसी बनाउनको लागि अर्पण गरेको होइन, आफूलाई पुण्य मिल्नको लागि अर्पण गरेको। बुझ्नुभयो नि? अर्पण गर्दा पुण्य मिल्छ कि मिल्दैन? त्यो पुण्य कसले दिन्छ? तपाईँलाई अहिले दोहोऱ्याइ दोहोऱ्याइ सोध्न परेको छ। त्यो पुण्य कसले दिन्छ त भन्दाखेरि श्रद्धाले, भगवानमाथि भएको श्रद्धा, भगवानमाथि भएको श्रद्धा, भगवानलाई हात जोड्दा, प्रार्थना गर्दा, जल अर्पण गर्दाखेरि त्यो बेला मनमा रिस छ, मनमा लोभ छ, मनमा डाँड आरिस छ, अभिमान छ, भयभरिको नराम्रो त्यो बेलामा हटाइएको छ, भयभरिको नराम्रो हटाइएको छ। भगवानको अगाडि गएर म अभिमान गर्छु भनेर कसैले गर्छन् त? पहिले अभिमान झारेर शिर झुकाइहाल्छन्, शिर झुकाएको नै अभिमान झारेको। अनि अर्पण गर्दा भगवानको सेवा गर्दाखेरि भित्र श्रद्धाले परिपूर्ण भएको चेतना पवित्र छ। हो, त्यो पवित्र चेतना पुण्य हो। पुण्य भनेको पवित्र हो। पुण्य पवने धातु, पुण्य पवने, पुण्यमा पवित्र हुनु, पवित्रबाट आएको, पुण्य पवनेबाट आएको पुण्य। बुझ्नुभयो नि? पुण्य भनेको नै पवित्र हो। चेतना पवित्र छ भने पुण्य भइरहेछ। चेतनामा क्लेश छ भने चेतना धमिलो भयो कि भएन? त्यतिखेर पाप भइरहेको छ। पाप भन्ने कुरा, पुण्य भन्ने कुरा नै मनमै हुन्छ। मनमा काम, क्रोध, लोभ, मोह, माया, राग, द्वेष आएर बसेको छ भने पाप भइरहेको छ। मन पवित्र भएको छ भने पुण्य भइरहेको छ। अहिले जो भगवानको सेवा गर्दा, भगवानलाई जल अर्पण, भगवानलाई भोजन अर्पण, फूल अर्पण, फूल दान गर्दा, बत्ती उज्यालो दान गर्दा, दीप दान गर्दा, त्यतिखेर मन पवित्र छ कि छैन? हो, त्यो पवित्रमा पुण्य भइरहेको हुन्छ। त्यो पुण्य कुनै व्यक्तिले दिएको पनि होइन, भगवानले दिनुभएको पनि होइन।
आफ्नो चेतनामा पुण्य भएर आएको, श्रद्धाबाट उत्पन्न भएर आएको पुण्य चेतना त्यहाँ कर्म बनिरहेको छ, कुशल कर्म। भगवानलाई मान्दा पनि कुशल कर्म बनिरहेको छ। बुझ्नुभयो नि? भगवानलाई मान्नाले सुगति गएको होइन कि मान्दा उत्पत्ति भइएको चेतना, पवित्र चेतना कर्मले सुगति जाने हो। सुगति पुर्याउने धर्म, दुर्गति पुर्याउने धर्म आफ्नै शरीरमा छ, आफ्नै शरीरमा छ। कतिले भन्नु होला, ए आखिरी मर्ने बेला भगवानको नाम लिने भने यमदूत र भगवानका दूत आएर चाहिँ युद्ध गर्छन् गर्छन् र अनि त्यहाँ भगवानका दूतले जितेर लान्छन् भन्नु होला। कता मर्ने बेलामा बाइसको हेराइ पर्ने हो। कसैले त त्यसो पनि भन्छन् नि हैन, के के लड्छन् अरे? सुन्नुभएको छ? सुन्नुभएको छ? र विशेष गरी सुगति पुर्याउनु दुर्गति पुर्याउनु बाहिर छैन नि त्यो धर्म। तपाई हामी सुगति पुग्ने या दुर्गति पुग्ने यही आफ्नै चेतनामा, आफ्नै यही शरीरमा, यही मनमा छौँ। तपाईमा राम्रा कर्म जति पनि सबै यही मनमै रेकर्ड भएर बसेको हुन्छ। नराम्रा कर्म पनि यसैमा हुन्छ, बाहिर छैनन्, बाहिर छैनन्। तर समय पर्दा बल्ल त्यसको फलस्वरूप उत्पत्ति भएर आउँछ। समय पर्दा बल्ल हुन्छ। फल दिनको लागि पनि सम्पत्ति र विपत्ति दुई प्रकारका छन्। कालोपदिपयोगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कर्ममागम पचति। काल उपधि प्रयोग गति यिनी चारवटा। काल उपधि प्रयोग गति अरे। कालोपदिपयोगानम गति याच यथारहम सम्पत्तिञ्च विपत्तिञ्च कर्ममागम पचति। कर्ममागम पचति, कर्मले कस्तो प्रकारले फल दिन्छ भन्दाखेरि काल देशकाल परिस्थिति पनि हुनपर्छ। देशकाल परिस्थिति सम्पत्ति पनि हुन्छ, विपत्ति पनि हुन्छ। सम्पत्ति भनेको परिपूर्ण, राम्रोले परिपूर्ण भएकालाई सम्पत्ति, विपत्ति भनेको बिग्रेकोलाई विपत्ति। देशकाल परिस्थिति राम्रो भएको समयमा राम्रा कर्महरूलाई मौका मिलेको हुन्छ। देशकाल परिस्थिति बिग्रेको, विश्व युद्ध जस्तो सारा युद्ध मात्रै भएको बेलामा हो भनेदेखि राम्रा कर्महरूलाई रोकावट भइरहेको हुन्छ। काल सम्पत्ति, काल विपत्ति। उपधि सम्पत्ति राम्रो अङ्ग परिपूर्ण भएको, राम्रो रूप भएको छ भने पनि राम्रा कर्महरूलाई फल दिने मौका परेको हुन्छ। उपधि अङ्ग कमजोर छ, राम्रो उपधि छैन, रूप राम्रो छैन, आकार राम्रो छैन भने पनि राम्रा कर्महरूलाई रोकावट भइरहेको हुन्छ, नराम्रा कर्मलाई बाटो खुलेको हुन्छ। अनि प्रयोग राम्रो काम गरिरहेका व्यक्तिलाई, राम्रो श्रद्धा चेतनाले राम्रो काम गरिरहेका व्यक्तिलाई राम्रा कर्मले फल दिनलाई मौका पाइरहेको हुन्छ। नराम्रो काम गरेको व्यक्तिलाई नराम्रा कर्मले फल दिनलाई मौका पाएको हुन्छ। राम्रो काम गरिरहेकालाई पहिला पहिला गरेका राम्रा कर्महरूलाई बाटो खोलिदिएको हो। आफू राम्रो बसेछ भने राम्रा सङ्गतलाई बाटो खोलिएको खोलेन। आफू राम्रो पुरा ध्यान भावना आचरण गरेर राम्रो शीलमा बस्न थाल्यो, राम्रो शील सभ्यता, राम्रो ध्यान भावना बस्न थाल्यो भने हो जडिया मात्ने झगडा गर्ने व्यक्ति आफूसँग सङ्गत गर्न आउँछन्, ती व्यक्ति आफ्ना मित्र बन्छन्। उनीहरूलाई मित्र बनाउने छ भने के हुन पर्यो? आफै त्यस्तै हुन पर्यो। आफै त्यस्तै हुने जस्तो बोलाउनै पर्दैन, पर्छ त? आफू गुनास अरू मित्रहरू हुन्छन् कि हुन्नन्? त्यस्तै राम्रो कर्म गरिरहेछ भने राम्रा कर्महरू आफ्ना मित्र भइरहेका हुन्छन्। आफ्ना त भनिन्छ तर कर्म कहाँ फेरि। नराम्रो कर्म गरिरहेछ भने नराम्रा कर्म मित्र भइरहेका हुन्छन्। गति, मनुष्य गति, अहिले जम्मै गति चाहिँ पञ्चगति छन्। निरीह गति, पेत गति, तिरछाना गति, मनुष्य गति, देव गति भनेर। अहिले मनुष्य गतिमा तपाईँ हामी छौँ। यतिखेर नरकमा फल दिने कर्महरूले यहाँ आएर फल दिन हुँदैन, किन भन्दा उसको सिमाना होइन यो। यो ती हेतुको या दुई हेतुको कुशल पुण्यको फल हो मनुष्य। नरकमा फल दिने चाहिँ अकुशल कर्मले हो। कुशलको स्थलमा, कुशलको ठाउँमा अकुशल कर्मले आएर फल दिन हुँदैन। जब यहाँबाट नरक जाने बित्तिकै ती कर्मलाई बल्ल मौका पर्छ फल दिन। गतिले पनि कर्मलाई बाटो बन्द पनि गर्छ, बाटो पनि खोल्छ। जतिखेर पाए उतिखेर फल दिने चाहिँ होइन, उसको पनि नियम छ। कर्मले फल दिने पनि नियम छ। त्यो कर्मको बारेमा मसिनै गरी बुझ्ने इच्छा छ भने चाहिँ पठान सिडीमा सुन्नुहोला। आसेवन पचयो, कम्म पचयो, विपाक पचयो, यिनी तीनटा सुन्नुभयो भने तपाईँलाई धेरै नै अनुभव हुन्छ। र त्यसको लागि म मसिनै गरी भन्न चाहन्न, भन्न थाल्यो भने 3-4 दिन त्यसैलाई समय दिनुपर्छ। र फल दिने नियम कस्तो छ, कर्म भन्ने कस्तो चिज हो, कसरी आउँछ भन्ने कुरालाई। र अहिले भन्न खोजेको चाहिँ अन्तिममा तपाईँ हामीलाई राम्रो गरिएको या नराम्रो गरेको यिनी कर्मले निर्णय गर्ने हो, कुनै ईश्वरले निर्णय गरिदिने होइन, हो त होइन। र आफूले भगवानलाई जस्तै जल अर्पण, भोजन अर्पण गरेछ भने पनि अर्पण गर्दाखेरि भित्रबाट जागेर आएको श्रद्धा, त्यतिखेर मन कडा मन हुन्छ कि नरम बनाएको हुन्छ? भगवानलाई जल अर्पण, भोजन अर्पण गरेर आफूले हात जोडेर प्रार्थना गर्दाखेरि मन कस्तो भएको हुन्छ? नरम। कि रिसाई रिसाई गर्नुहुन्छ? रिसाई रिसाई भगवानलाई चढाएर भगवानलाई रिसाई रिसाई कडा वचनले प्रार्थना गर्नुहुन्छ? गर्नुहुन्न। नरम बनाएको, नम्र भावको भएको हुन्छ। हो, त्यो नम्र भाव भएको बेलामा त्यतिखेर पुण्य भइरहेको हुन्छ। त्यो चेतनामा भगवानले तथास्तु भनेर दिनुभएको होइन, आफूमा भएको श्रद्धाले उत्पत्ति भएको कर्म हो। बुझ्नुभयो नि? त्यसो हुँदा भरे कर्म विशेष त रहेछ, मान्न पर्ने रहेनछ भन्नुहुन्छ कि उहाँहरू फेरि बुझाइदिएको। मान्नुपर्छ, पुण्य मिल्छ कि मिल्दैन? आमिष पूजा, धम्म पूजा दुइटै चाहिन्छ। मान्न पनि पर्छ, जान्न पनि, मानेर मात्रै पनि हुँदैन। बुझ्नुभयो नि? मान्न पनि पर्छ, जान्न पनि पर्छ। अनि मानेर जानेर आचरण गरियो भने बल्ल सफल हुन्छ। मानेर जानेर आचरण गरियो भने बल्ल सफल हुन्छ। त्यही भएर सर्वप्रथम कर्म सकृत ज्ञान हुन विशेष जरुरत छ। कर्म सकृत ज्ञान बलियो भयो भने बल्ल सबैमा आफूले गरिएको काम, आफूले गर्दै गरिएकोलाई कर्म परिपूर्ण विश्वास भयो भने अलिकति त होसियारी भइन्छ। कर्ममा राम्रो विश्वास भयो भने अलिकति त होसियारी भइन्छ। अलिकति होसियारी भएको व्यक्ति र होसियारी नभएको व्यक्ति लड्दाखेरि कुन चाहिँ धेरै लड्छ? अहिले जस्तै कि होसियारी नभएको व्यक्ति बेहोसमा एकनास बगेको हुन्छ। होसियारी व्यक्ति चाहिँ होस गर्दै हिँडेको हुन्छ। तर दुइटै लड्न पुग्यो भने होसियारी व्यक्ति अलि थोरै लड्छ, बेहोसमा भएको व्यक्ति धेरै नै लड्छ। पाम्पीबाट मोटरसाइकल ब्रेक नभएको साइकल स्पिडमा आउँदाखेरि एउटा ब्रेक भएको छ, एउटा नभएको, बेस्तर स्पिडमा आए, जब घुमाउने ठाउँनेरि त्यो स्पिडले घुमाउन सकिँदैन। एउटा ब्रेक भएको छ, एउटा ब्रेक नभएको छ। तर त्यो घुम्तीमा आएर दुइटै पल्टे भने कुन चाहिँ धेरै पल्टिन्छ? ब्रेक भएको त अलिकति भए पनि कन्ट्रोल त गरिसकेको हुन्छ, पल्टे पनि ऊ अलिकति चोटपटक मात्रै होला, ठुलो चोट नहुने गरी पल्टिन्छ। अर्काको कन्ट्रोल गर्ने केही पनि छैन भने कहाँ पुग्छ पुग्छ, उस्तै भरे छरछरैबाट झरेको एकैचोटि अम्बिनेटै पुग्छ। र त्यसो हुँदा अलिकति होसियारी भएको व्यक्ति र होसियारी नभएको व्यक्ति कर्म गर्नमा धेरै फरक हुन्छ। पाप कर्ममा यो पाप हो भनेर जानेको व्यक्ति त्यो पाप कर्म गर्नमा पुग्दैछ। एउटा जानेको व्यक्ति, एउटा नजानेको व्यक्ति। जानेको व्यक्ति पाप कर्म हो भनेर इच्छा छैन उसलाई, यो पाप कर्म गर्ने त होइन, गर्ने त होइन भनेर इच्छा नहुँदाखेरि त्यो मनमा ब्रेक लाग रखाइरहेको हुन्छ। गर्न पुगे तापनि उसको चेतना त्यसमा कमजोर हुन्छ र पाप कम्ती नै हुन्छ। पाप कर्म नै भनेर नजानेको व्यक्ति त्यसमै खुसी भएर गरिरहेको हुँदाखेरि उसको चेतना तेजिलो हुन्छ। त्यही भएर अलिकति जानेको व्यक्ति होसियारी हुन्छ। होसियारी छ भने ठुलो अकुशल गर्न पुग्दैन। त्यसकारणले जान्न जरुरत छ कि छैन? जान्न जरुरत छ। सर्वप्रथम कर्म सकृत ज्ञान चाहिँ बलियो हुनु। कर्म सकृत ज्ञान, राम्रो कर्म गरे राम्रो फल, नराम्रो कर्म गरे नराम्रो फल। यादिसम वपते बीजम तादिसम हरते फलम। कल्याणकारी कल्याणम पापकारी च पापकम।
राम्रो गर्नेलाई राम्रो फल, नराम्रो गर्नेलाई नराम्रो फल। जस्तो बिउ रोपेको छ तादेशम हरते फलम, त्यस्तै नै फल लाग्छ। पापको बिउ रोपे पापकै फल लाग्छ, पुण्यको बिउ रोपे पुण्यकै फल लाग्छ। बिउ रोप्ने पनि कहाँ रोपिन्छ? विशेष यो मन नै विशेष हो। सिँगै यो शरीर चलाउने नै मनले हो। केले हो? मनले हो। अहिले यहाँ बोलाउने पनि केले बोलाएको छ? उठाउने बसाउने पनि केले हो? मन नै प्रमुख छ। त्यसो हुँदा हो, यही मन प्रमुख भएको हुँदाखेरि जति कर्म हुनु पनि यहीँबाट हुन्छन्। भगवानले चेतना हम भिक्खवे कम्मम वदामी, चेतना नै कर्म। राम्रो चेतना राम्रो कर्म, नराम्रो चेतना नराम्रो कर्म, र राम्रो नराम्रो चेतना अनुसारको कर्म भएर जान्छ। त्यही कर्म नै शमशान घाटबाट उता आफ्नो पछि लागेर जाने कर्म मात्रै छ। शमशान घाटसम्म त इष्टमित्र भइदिए एकछिनलाई, त्यहाँबाट उता त के पछि लागेको हुन्छ? त्यसो अहिले तपाईँ हामीलाई इष्टमित्र र कर्म कुन चाहिँ आफ्नो हो? छोराछोरी र कर्म कुन चाहिँ आफ्नो हो? धन सम्पत्ति घर र कर्म आफ्नो कुन चाहिँ हो? अरू चाहिँ नाटक, अरू चाहिँ के हो? अरू चाहिँ क्षणिक। सुपिनको उपमा, भगवानले सुपिनको उयो सपना सरी मात्रै हो पनि भन्नुभएको छ। अरू सपना जति मात्रै हो। आफ्नो हो कि हो कि हो कि हो कि जस्तो सपना जति चाहिँ छ अरे, तर साँच्चै आफ्नो चाहिँ कर्म मात्रै हो। साँच्चै आफ्नो चाहिँ कर्म मात्रै हो। कर्म दाइजो, दाइजो के बोकेर जाने हो भन्दा यही कर्म नै दाइजो लिएर जाने हो। जस्तै अब घर छुट्टिँदाखेरि दाइजो खोज्छन् कि खोज्दैनन्? छोरी कतै दिन पर्यो भने दाइजो दिन पर्यो कि परेन? यो घरबाट छुट्टिँदाखेरि चाहिँ दाइजो चाहियो कि चाहिएन? अहिले यो घरबाट छुट्टिने दिन आउँछ कि आउँदैन? त्यतिखेरको दाइजो के हो? कर्म। अहिले यहाँ हाम्रो साँच्चै यो मनको घर हेर्ने भने यो शरीर, यो घरबाट छुट्टिने दिन आउँछ कि आउँदैन? त्यतिखेर यत्तिकै गइन्छ कि दाइजो लिएर? अब कस्तो दाइजो लाने हो आफै विचार गर्नुहोस्। जे जम्मा गरिदिएको छ त्यही नै आफ्नो दाइजो हुन्छ, र जुन कुरा जम्मा गरेको छ त्यही नै आफ्नो दाइजो हुन्छ र त्यही दाइजो नै बोकेर गइन्छ। राम्रो लाने इच्छा छ, नराम्रो लाने इच्छा छ, आफ्नै हातमा, अरूले कसैले हाल्दैन हुँदैन। हुन्छ त? ए लौ मर्दाखेरि मैले तपाईँलाई कोसेली पठाइदिन्छु भनेर हुँदैन। आफ्नो कोसेली आफ्नो पोको चाहिँ आफैले नै बनाउनु पर्छ भन्ने कुरालाई बुझेर चाहिँ ए म एक दिन त्यो अस्ताउने अवस्थामा पुग्छु। त्यो अस्ताउने अवस्थामा पुग्दाखेरि के चाहिँ लिएर जान्छु त भन्दाखेरि आफूले अहिले गरिएका कर्म नै मेरो दाइजो भएर जान्छ। अनि मैले के गर्दैछु र के चाहिँ लिएर जाने हो, मेरो के चाहिँ भइसक्यो यहाँ, आफ्नो कति बनाए भन्ने कुरा चाहिँ आफूले गरेका कर्मलाई हेर्नु। मैले मेरो आफ्नो कति बनाएँ, भरे नराम्रो पापको मात्रै पोको बनाएर पो म खुसी भइरहेको छु कि पुण्यको पोकोले खुसी भएको छु? विचार गर्नु। पापको पोकोले खुसी भएको छु कि पुण्यको पोकोले? पापको पोको बेसरी बोकिएको छ, खुसी भइएको छ भने त्यो खुसी राम्रो हो त? हुँदाखेरि कस्तो खाले पोको बनाइदिएछ हेर्दै जानु र मेरो आफ्नो भने असली जहीँ जाँदा पनि सँगसँगै जाने चाहिँ कर्म हो। पहिला पहिला नेपाल छँदा कपाल सँगै, बर्मा जाँदा के सँगै अरे? पहिलेदेखि भनेर आएको त छ हाम्रो नेपालीमा, कर्मलाई छोडेको चाहिँ छैन। छोडेछ त? छैन। बर्मा जाँदा पनि के सँगै लिएर जाने? कर्मसँगै। बर्मालाई छोडेर गए पनि के लिएर जाने हो? छोड्नै नहुने चाहिँ कर्म। ऊ चाहिँ जहीँ गए पनि साथमा हुन्छ कि हुन्न? हुन्छ। त्यो बुझेर चाहिँ आफूले क्षण क्षणमा गर्दै गरिएका कर्मलाई मैले कस्ता कर्म गर्दैछु भन्ने सती सम्पजन्य होस ज्ञानले बारम्बार हेरिदिनु। भगवानले होस ज्ञानले हेरिएको छ भने होसियारी भएको व्यक्ति, ज्ञानले मनन गर्ने व्यक्तिमा पुण्यको द्वार हरदम खुलिरहेको हुन्छ, पापको द्वारलाई उसले बन्द गरिदिएको हुन्छ। त्यसो हुँदा कतिखेर पनि होस र ज्ञानले समय बिताउनु भन्ने विषयलाई समय पूरा भएकोले यो देशनालाई यही नै समाप्त गर्दछु।